हेलो एन्ड नमस्ते छ, welcome back my channel and another video with new video। तपाईँहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लगमा। र आजको भिडियो चाहिँ के रहेको छ भन्ने तपाईँ थम्बनेल हेरेर थाहा पाउनु। आज चाहिँ केही काम छैन, घरकै काम चाहिँ बारीहरूमा मेरो चाहिँ काम छ। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। म चाहिँ यो पानी लगेर लसुन चार्दैछु। धारामा पानी त आउँछ, तर यहाँ पचारसम्म चाहिँ ल्याउनलाई पाइप छैन लामो, त्यही भएर चाहिँ खेतमा पनि लगाएको छ, बारी पनि लगाएको छ। अनि हामीले चाहिँ यहाँ अलिकति घरमा चाहिँ त्यस्तिकै किन छोड्ने आफ्नो जग्गा भनेर चाहिँ बारी भनेर चाहिँ हामीले यहाँ लसुन लगाएको छ। अब चाहिँ लसुनमा पानी हाल्दैछु साथीहरू। कति कस्तो भिडियो हालेको भन्न भन्नु होला साथीहरू, गाउँघरको काम यस्तै हो। यहाँ हेर्नु नि, यहाँ साग लगाएको, यो साग लगाएको हो यहाँ। यो बारी पुरै यो खनेको सबैभरि नउम्रिदिएको हेर्नु नि यस्तो साग। यो चुप्रा बजारबाट लिएर आएको यो साग, बजारदेखि फल्छ राम्रो हुन्छ भनेर ल्याएको साग। ल हेर यस्तो भएको छ यो। यस्तो पनि साग हुन्छ यो। माटो त्यस्तै हो कि यो, त्यो साग नभएको हो कि यो सिजन होइन कि यो साग लगाउने यो वाला साग। के गर्नु, खेतीपाती गरेर पनि यस्तो हुन्छ। हामी त घरको मान्छे त के, अब हामीलाई त यति नभयो भने के भएन, हामीले त व्यापारको लागि लगाएको होइन। व्यापारको लागि यसरी लगाउने मान्छेलाई त कस्तो घाटा हुन्छ नि है, यस्तो भइदियो भने त। मैले चाहिँ लसुनमा पानी चारेर सकेँ साथीहरू। अब चाहिँ म पानी भर्न जान्छु धारामा।
पानीहरू भर्छु। तिमी ढुकुर हौ, ढुकुर, त्यहाँ बसेको ढुकुर हौ। सानो आऊ घर आऊ, गाडी लिएर, गाडी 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 लिएर आऊ। आऊ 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 ल ल हिँड, ल हिँड, उता भित्र हिँड, ल हिँड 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 हिँड। मैले चाहिँ उता दाल बसालेको छु। आज चाहिँ यहाँ आगो मऱ्यो क्या, बाबुले नास्ता खुवाउँदा के गर्दा ढिलो भइहाल्यो। अनि भात यता बसालेको छु। आज पनि यो चुल्हा कस्तो फोहोर भएको छ, आज सर्लक्क लिप्नु पर्ने छ। ओके साथीहरू, यस्तै त हो नि गाउँघरतिरको कामहरू। जाडो बढिरहेको छ दिनदिनै, हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला जाडो महिनामा चाहिँ। अनि बच्चा बच्चीहरू हुनेहरूले पनि अब बच्चा बच्चीहरूलाई न्यानो न्यानो लुगाहरू लगाउनु पर्यो होइन। अनि त्यस्तै त हो नि, अरू के नै भन्नु र। अनि मेरो भिडियो हेर्दै गर्नु भएको छ भने माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियोहरू अझै पनि हेर्दै गर्नुहोला। अझै जाडो छ हेर्नु साथीहरू, यताको वेदर कस्तो छ देखाइदिन्छु म चाहिँ हजुरहरूलाई। हो यो यहाँदेखि पारी छ नि, यो चाहिँ पुरै गाउँ हो। यो यस्तो कुहिरो लागेको छ हेर्नु, कुहिरोले गाउँै देखेको छैन क्या, यस्तो भएको छ, यस्तो भएको छ मौसम हेर्नु। अनि यता हेर्नुहोस् त, ल हेर्नुहोस्, यो सबै कुहिरो लागेको हो कि, यस्तो चिसो छ हाम्रोतिर चाहिँ, लास्टै चिसो छ। बच्चा बच्चीहरूको लागि त चिसो नै छ, हामीलाई त ठिक ठिकै छ भनौँ, अझै बच्चा बच्चीहरूको लागि चाहिँ चिसै छ। हाम्रोतिर चाहिँ घरहरू कस्तो नजिक नजिक छ देख्नुभयो, उत्तिरै उत्तिरै छ, कस्तो रमाइलो छ हौ हाम्रो गाउँ। यो चाहिँ गाई गोरुलाई पानीमा यो कुलोमा हाल्नुपर्छ। अनि हाम्रो गोरु चाहिँ पानीमा यो नुन नदिएसम्म खाँदै खान्न यस्तो। यसरी चाहिँ नुन खुलाउनुपर्छ। गोरु पनि होइन कस्तो अरेको न, उखु दिँदाखेरि नखाने, पानी दिँदाखेरि खाने। तेरो बाले खाएको खा छिटो। सबैले भइ गइले खान्छ के मर्न सकेको।
आउँछ। त्यो एउटा गोरु त माटो मात्रै खाने, माटो मात्रै खाने। त्यो काम जोत्नु पनि छैन, त्यसको केही काम पनि छैन। त्यो बिचरा अर्को गोरुले खान पाएको छैन, सबै तन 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 खाने। खानामा एक नम्बर, काम गर्नमा आलु पट्याटो। यस्तो गोरुहरू देखेर पनि अमन लाएर आउँछ त नि। झन् उसले खाएर भ्याउनु लागेको छिचिरे त तसला सार्छ भनेको त झन् लोटेको। यस्तो हुन्छ जिन्दगी पनि, के हो, तर दिक्क लगाएर आउँछ। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँ सबैजनालाई फेरि पनि स्वागत छ र भिडियो अन्तिमसम्म हेर्नु तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा आइसक्नुभयो, आइसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जान नबिर्सिनु। Thank you so much. Bye bye साथीहरू, see you soon for next video.